दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ अहिले भर्खरै एकजना अत्यन्तै एक हात नभएको दाइले रिक्सा चलाएर आफ्नो जीविका उपार्जन गर्छन् भन्ने सुनिसकेपछि हामीले उहाँको अन्तर्वार्ता लिने निर्णय गरेका छौँ। उहाँ अहिले सामान लोड गरेर सामान पुर्याउन जाँदै हुनुहुन्थ्यो। यो क्रममा हामीले उहाँसँग आज केही गफ गर्ने, कहाँ लिँदै हुनुहुन्छ, उहाँको एक हात पनि छैन, तपाईँ देख्न सक्नुहुन्छ। उहाँसँग आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। स्वागत छ। तपाईँको एक हात पनि रहेनछ है दाइ, कसरी चलाउनुहुन्छ रिक्सा?
चलाउनै पऱ्यो नि, दुःख सुख।
तपाईँको नाम के हो दाइ?
नवराज कार्की।
नवराज कार्की होइन? कहाँ बस्नुहुन्छ?
म सिनामङ्गल।
सिनामगल बस्नुहुन्छ। अहिले सामान लिएर कता जाँदै हुनुहुन्छ?
अब यति घुम्ने बेच्ने।
ए, यो तपाईँले सामानहरू उ गर्ने कसरी? यो सामानहरू कसको आफ्नै हो कि कोही
आफ्नै होइन, कम्पनीको नि। हामी यस्तो रिक्सा चलाउने मान्छे कहाँ आफ्नै गर्न सक्छ।
कम्पनीको सामानहरू घुमाउने बेच्ने? कतिको दिन कतिको व्यापार हुन्छ दाइ?
व्यापार अहिले त्यति छैन लकडाउनले गर्दाखेरि। बच्चाहरू छन्, बच्चाहरूले खाने भने यो हावा आइटमहरू सबै यो।
हजुर, बच्चाहरूले उ गर्छ। एक एक प्याकेट पनि बेच्नुहुन्छ कि
हुँदैन, एक एक प्याकेट पसललाई मात्रै हो।
पसलहरूले?
पसलहरूलाई
कस्तो प्रतिक्रिया आउँछ? जस्तै पसलहरूमा जानुहुन्छ, किनिदिनुहोस् भन्नुहुन्छ कि भन्नुहुन्न, आफै बोलाउँछन् कि?
भन्नुहुन्छ, भन्नु परिहाल्यो, किनिदिनु त भन्नु पऱ्यो, किनिदिनु भन्नाले लिनु, अब नभएको सामान राख्नुहोस् भन्ने हो।
ए, नभएको सामान राख्नुहोस् भन्नुहुन्छ।
त्यसरी किन्नु। कुनै कुनै नयाँ नयाँ सामानहरू चाहिँ छ भने अलिकति राखिदिनु हजुर भन्नुपर्छ। अब चलेको सामानहरू छ भने त्यति, अब छैन भने राख्नुहोस् भनेर भन्ने हो। राखिदिनुहुन्छ, राख्नुहुन्छ, त्यस्तो छैन।
तपाईँको यो हात दाइ, हात त तपाईँको एक हात मात्रै रहेछ। एक हातले कसरी रिक्सा चलाउनुहुन्छ? कसरी यसरी रिक्सा चलाउनु गाह्रो हुँदैन दाइ?
सकिन्छ त्यो बानी। पहिला पहिला अब एक्सिडेन्ट हुनुभन्दा, मेरो एक्सिडेन्ट भएको, एक्सिडेन्ट हुनुभन्दा अगाडि मैले बाइक साइकलहरू सबै चलाउँथेँ।
हजुर।
अनि त्यसको उसमा चाहिँ मैले हल्का फुल्का त्यो अनुभव भएरै त्यसो गरेँ हो। अलिअलि कहिलेकाहीँ चलाएँ रिक्सा, एक ठाउँमा भेटेँ त्यति। अब यो तिन पाङ्रा सजिलो।
तपाईँको म अहिले अब अलिकति तपाईँको शारीरिक तिर जाने, तपाईँको यो हात चाहिँ कसरी, कुन एक्सिडेन्टमा कसरी कन यो एक हात चाहिँ ठ्याक्कै?
यो मिक्सचर मेसिनमा ढलानमा घोल्ने ठुलो मिक्सचर मेसिन हुन्छ नि, त्यसमा परायो।
हजुर।
ढलानमा घोल्ने मिक्सचर मेसिनमा परायो।
ए, त्यो कतै नेपालमै हो कि विदेशमा?
अनि नेपालमा नेपालमा
नेपालमै। पहिला त्यो मिक्सर मेसिनमा काम गर्नुहुन्छ होइन?
हजुर, मिक्सचर मेसिनमा काम गर्थेँ। अब तपाईँको यो बेच्नुभन्दा त तपाईँको फाइदा त तपाईँको टिप गर्दाखेरि फाइदा। अब म सक्दिनँ टिप भनेको मतलब अब एउटा ऱ्याक पुर्याइदिएन भन्यो भने त्यसो 200-300 रुपियाँ आउँछ। यसमा त तपाईँको दिउँसोभरि घुम्नुपर्छ।
दिनभरि घुम्नुहुन्छ।
घुम्छु अब बिहान 8-9 बजी हिँडेको, अब अहिलेसम्म यहीँ छु। अब यहाँबाट जाँदा ओर्दा 5-6 नै बजिहाल्छ।
अहिले करिब करिब 3-4 बजिसक्यो है त।
4 बजिसक्यो, 4 बजिसक्यो होला, 5-6 बज्छ, बेलुका 6-7 बज्छ।
कति परिवार कतिजना हुनुहुन्छ हजुर?
दुईजना, ए तिन, दुईजना छोराछोरी, एकजना श्रीमती सँगै हुनुहुन्छ।
जस्तै छोरा छोरा श्रीमती पनि सँगै।
अनि त्यसमा अब योभन्दा त तपाईँको त्यसरी त्यो प्लाइ फ्याक्ट्री अनि यो फर्निचरहरूमा बस्यो भने धेरै फाइदा छ। टिप गर्दा
तपाईँलाई थाहा छ नि, योभन्दा अगाडि एकजना युवा जस्तो अर्जुन बिक बच्चा बोकेर पछाडि रिक्सा चलाइराख्नु भएको थियो।
हजुर,
आज तपाईँ एउटा अपाङ्ग हुनुहुन्छ, तपाईँ मिडियाको नजरमा पर्नु भएको थिएन जस्तो लाग्छ मलाई।
सायद होला। हो
तपाईँले योभन्दा अगाडि अन्तर्वार्ता दिनुभएको छ कि छैन? छैन है। तपाईँ यसरिकन हामीले आज म यहाँ आइरहँदाखेरि ट्याक्क पारेर तपाईँ सामान बोकेर हिँड्दाखेरि एक्कासी अलिकति फरक, एक हात छैन तर पनि कति दुःख गरिराख्नु भयो कि तपाईँको यो दुःख देखेर मलाई भिडियो लिउँ लिउँ केही तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई केही पोजिटिभ प्रभाव पर्छ कि, भाइरल वास्तविक हुनुपर्ने त तपाईँ हो होइन र भने तपाईँहरू जस्तो एउटा किसान जसले निरन्तर मेहनत गरिराख्नुहुन्छ, आफ्नो शारीरिक अशक्तताका कारणले पनि बसिराख्नु भएको छैन, कहीँ बसेर भिख मागिराख्नु भएको छैन।
हो हजुर, छैन त्यो सोच त मलाई कहिले पनि आएन। योभन्दा पहिला मैले आफूले डोको बोकेर काम गर्थेँ। अहिले भारी हालिदिन्थेँ, म बोक्थेँ।
तपाईँको त्यो हात उपचार अहिले त दुख्दैन होला होइन?
दुख्छ नि छुयो भने, कतै कतै छुयो भने दुख्छ।
ए, देखाउन मिल्छ दाइ?
देखाउन
देखाउनु त मिल्छ नि, स्क्र्याच सबै।
साह्रै दुःखको कुरा गर्नुभयो दाइ। अनि कसरी जस्तै कि पारिवारिक सरकारबाट या कुनै निकायबाट तपाईँलाई अपाङ्ग भत्ता केही त्यस्तो दिएको छ कि छैन?
यो बलै हामी चाहिँ गाउँमा बर्गाउनु पर्दो रहेछ हौ।
हजुर।
मलाई खासै त्यस्तो केही पनि छैन। मैले कहिलेकाहीँ अब सेवा सुविधा भनेको गाडी भाडा चाहिँ डिस्काउन्ट ल्याएको छु,
ए, गाडीबाट डिस्काउन्ट हुन्छ, अरू केही पनि?
अरू केही पनि छैन, अरू केही पनि दिएको छैन त्यस्तो। अब यो युवा स्वरोजगार भनेर अपाङ्गदेखि लिएर दुनियाँलाई छुट्याएको छ भन्छ, त्यो कता छुट्याएको छ त्यो मलाई थाहा छैन अहिले चाहिँ। अब त्यस्तो कुराहरू हल्का पायो भने त्यो छुट्टै अलिकति उ गर्न सकिन्छ। अहिले त अब अरूकै काम हो। अब तपाईँको 4-5वटा कम्पनीको सामान छन्, जम्मा गऱ्यो बेच्यो।
हजुर
अब कुनै ब्रान्डको छन्, कुनै कुनको छ, सबै बेच्यो।
हजुर
बेचेर अब ज्यालादारी नै हो कि खास भन्नु हो भने त। हामी त्यस्तो होइन, काम गरे पाउने हो, काम नगरे उयो।
हजुर। तपाईँलाई धेरै मनकारी दर्शकहरूले हेर्नुहुन्छ, धेरै ठाउँमा पुग्छ यो भिडियो। यदि पुग्यो भने तपाईँलाई कुनै ठाउँमा बसेर बसी बसी गर्ने काम, जस यसरी दुःख गरिराख्नु नपर्ने, अलि बसेर अलि सहज हुने, तपाईँको अपाङ्गतालाई, तपाईँको शारीरिक अशक्ततालाई मध्यनजर गरेर त्यो किसिमको तपाईँलाई काम गर भन्यो भने तपाईँ काम गर्नुहुन्छ?
बसी बसी भन्दाखेरि त अब खास त्यस्तो बसेर गर्ने काम मलाई अब म यसमै सेट भएँ भन्नै पर्दाखेरि अब पहिला पहिला त धेरै गाह्रो भयो, 2-3 महिना 4 महिना त धेरै गाह्रो भयो।
हजुर।
यो खुट्टाभरि चोट लागेर झर्दा र उक्लिँदा टेक्दाखेरि जताततै ऊ हुने, अनि कहिले खुट्टा अड्किने कहिले ऊ अड्किने गरेर अब यत्रो दुःख गरेर फेरि यो सिकियो, सिकेर अब यसरी लोड गर्न त सक्दिनँ, लोड गर्न त अर्कैले गराइदिनुपर्छ।
ए हजुर हजुर। कसले लोड तपाईँको यसमा रिक्सामा राखिदिने कसले?
श्रीमतीहरूले उहरूले गोदाम उहरूले के पनि गर्दैन, ऊ त घरमा काम गर्छ कहिले काहीँ, यसो सानो एउटा घरमा काम गर्दैछ, घरमा हुनाले लुगासुगा
ए, अनि श्रीमतीले के गर्नुहुन्छ दाइ? तपाईँले घर परिवार धान्न तपाईँकै यो उसले
अब के गर्नै परिहाल्यो।
कस्तो मासिक कति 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 जति खर्च कमाउनुहुन्छ दाइ यसरी?
यति नै भन्ने चाहिँ हुँदैन। तपाईँले भनिहाल्यो नि, तपाईँको कस्तो भन्नुहुन्छ भने अहिले टिप भनेको यो रिक्सामा राखेर उ गर्न पाएदेखि अलि धेरै हुन्छ तपाईँको। जस्तो अब एउटा सामान एउटा र्याक लैदियो मात्रै भने नि गाडीले पनि 800-900 लिन्छ, रिक्साले 300-400मा त दिइहाल्छ। 2-3वटा उठायो भने 1200-1500 रुपियाँ हुन्छ, त्यो पनि बिना टेन्सन।
हजुर हजुर।
अब त्यो मात्र के हो भने मैले बाँड्न सक्दिनँ, अब कति अर्कालाई बाँड्न लाउने होइन, त्यही भएर मात्रै समस्या भएर। नभए त साथीहरू कहिलेकाहीँ चाहिँ र्याकहरू ल्याइदिए भन्छन्, म आफै बाँधिदिन्छु, म आफै उ गरिदिन्छु भन्यो भने ए पर्दैन यार, बरु अरू रिक्सा खोज भन्छु भने उनीहरूलाई किन दुःख, फेरि पैसा नि दिन्छ, फेरि उनीहरूलाई नै बाँड्न लाउँछ, उनीहरूलाई नि गर्न लाउँछ, म चलाउने मात्रै भएर त नहुने हुँदैन रिक्सामा। अनि त्यही भएर कहिलेकाहीँ चाहिँ अति नै भन्छन्, अनि ल गरिदिनु पऱ्यो भनेर जान्छु, उनीहरूले बाँधिदिन्छन् राखिदिन्छन्। अनि कहिलेकाहीँ त्यो समटाइम हो।
कति छोराछोरी कति कति वर्षको हुनुहुन्छ? ठुलो भइसक्नुभयो कि सानै हुनुहुन्छ?
छोरा सानै छ, 7 वर्षको, छोरी 8 वर्षको।
7-8 वर्षको हुनुभयो होइन? छोरी 8 वर्षको, छोरा 7 वर्षको, दुईवटा मात्रै।
हजुर, दुइटा मात्रै।
ए, कोठा भाडा कसरी तिरिराख्नु भएको छ? यहीबाट हो जीविका अर्जन या मेडमले केही अन्य काम?
यहीबाट हो सब। होइन होइन, उसले त्यही घरको काम गर्छ अलिअलि, कता कता के के उनीहरूलाई पनि पकेट मनी चाहियो होला कहिलेकाहीँ। अब त्यो खासै 2-3 हजार रुपियाँ दिन्छन् होला एउटा घरको त्यो यसो लुगासुगा धोएको हप्तामा, अनि भाँडासाँडा माझिदिएको पछि चाहिँ दिन्छन् होला। खासै मैले यति दिन्छन् भनेर भनेको पनि छैन, यति दियो भनेर भनेको पनि छैन। ऊ जान्छ गर्छ आउँछ।
हजुर। अत्यन्तै पीडादायक कहानी, तपाईँको यथार्थता एउटा फिल्मको कहानी जस्तै छ कि दाइ। तपाईँको यो कहानीलाई साह्रै मन पर्यो।
हजुर,
अब हामीले गर्न सक्ने सहयोग के हो दाइ? यही त हो नि, तपाईँको भिडियो हामी दर्शकमाझ पुर्याइदिन्छु।
गर्न सक्ने भन्दा नि कस्तो भन्नु भने मान्छेले असम्भव कुरा भनेको केही पनि छैन क्या, सम्भव छ, सबैजनाले जसरी पनि गर्न सक्नुहुन्छ।
हजुर।
तर त्यो जुनै तरिकाले पनि गर्न सक्छन्। त्यो अब जस्तो अलिकति म त्यो दृष्टिविहीन साथीहरू त्यो बाटोमा देख्दाखेरि चाहिँ अलिक माया लाग्छ कि उनीहरूले नि अब बिचरा अब त्यस्तो अवस्था अब सरकारले पनि उ छैन न कतै केही छैन, त्यो देख्दाखेरि चाहिँ अलिकति उ लाग्छ। अब गर्न त सकिन्छ, डिजाबिलिटी भएर पनि डिजाबिलिटी अशक्त भएर नि शक्त बराबरै काम गर्न सकिन्छ, तर काम चाहिँ चुज गर्नु पऱ्यो होइन। अब यो सबै हजुरहरूले जस्तै सबै कुरा अब दुइटै हातले गर्ने काम गर भनौँ भने त अब भ्याट्ट मैले सेट हुन सक्दिनँ, तर हामीलाई चाहिँ अलिकति टाइम लाग्छ कि। जस्तै एउटा हातले रिक्सा चलाउनु तपाईँ धेरै गाह्रो छ, तपाईँले अहिले चलाउनु भने तपाईँ जताबाट आएको त्यतै फर्किन्छ रिक्सा, कि पल्टिन्छ, त्यति ऊ हुन्छ, यो एकपट्टि तान्छ क्या रिक्सा, ह्यान्डल एकपट्टि जान्छ।
हजुर हजुर
त्यो चाहिँ अनब्यालेन्स भएर, ब्यालेन्स नभएर क्या तपाईँहरूको। जस्तो तपाईँले कहिले चलाउनु भएको छैन भने चाहिँ यो ऊ बोकालाई कुमिटी धुने जस्तै हुन्छ क्या, कता लाने कता लाने, ठेल्दा पनि ऊ गरे गरे गर्छ, हिँड्दा पनि अझै चढ्दा पनि एकपट्टि बाङ्गिया बाङ्गिया गर्छ, जताबाट आएको त्यतै फर्किन्छ कि, त्यो कन्ट्रोल गर्छ।
हजुर हजुर। तर वास्तविक भन्दाखेरि त दाइ म त रिक्सा चलाउन सक्दैन, म दुई हातले पनि सक्दिनँ, तर तपाईँ।
धेरैले सक्दैन त्यो, कस्तो भने प्र्याक्टिस हो होइन, हल्का फुल्का गऱ्यो भने भइ नै हाल्छ, त्यो नहुने चाहिँ होइन।
हजुर
तर झट्ट आएर ए साइकल चला जस्तै त हो नि भनेर सट्ट चढ्यो भने त्यो जताबाट आएको त्यतै फर्किन्छ।
हजुर
मैले त्यो दिनदेखिबाट त्यो कहिल्यै नचलाएको मान्छेले देखेको छैन। एकचोटि तिनकुनेमा तराईको बहिनी थिए, बहिनी हो कि दिदी हो, दाइ म चलाउँछु भन्यो, घर कहाँ भनेर सोधेँ मैले। तराई अब ऊ के अरे ढाबा मोरङको मान्छे त तराईमा त रिक्सा त टन्नै हुन्छ नि त, त्यही भएर दिन्छ ऊ गर्छ भनेको।
हजुर।
त्यसको दिन बलियो रहेछ र मात्रै हाइवेमा स्वाट्टै घुमेको, जताबाट आएको त्यतैबाट घुमेको।
हजुर।
ऊ मैले गौशालातिर लान लागेको थिएँ, कोटेश्वरतिरै फर्किदियो, फर्काइदियो भने यति डर लाग्यो त्यतिखेर।
दाइ मैले तपाईँको व्यक्तिगत प्रश्न सोधेँ है, तपाईँ कति क्लास पढ्नुभयो?
मैले खासै त्यस्तो पढिनँ सर, मेरो त यसो स्कुलले ऊ
कस्तो पारिवारिक ब्याकग्राउन्ड कस्तो थियो?
पारिवारिक ब्याकग्राउन्ड त ठिकै थियो, यतिकै यति काठमाडौँ हिँड्ने हो। काठमाडौँ हिँडिसकेपछि झन् यस्तो एक्सिडेन्ट भयो, 2-4 वर्ष काम गरिसकेपछि, 2-3 वर्ष काम गरिसकेपछि झन् घर जानु मन लागेन।
हजुर।
अब राम्रै मान्छे हिँडेको मान्छे, अब त्यो दुःख यस्तो दुःख कुरा बोकेर के जानु घरमा भन्ने जस्तो लाग्यो। बरु जे हुन्छ यहीँ गर्छु भनेर अनि यहीँ नै गरेँ। पहिला चाहिँ मैले ढलानमा काम गर्थेँ, डोको बोक्थेँ, त्यो पनि 5 तला 6 तलामा चलाउनु पर्छ, त्यसो भने 50 केजी मिनिमम हुन्थ्यो।
हजुर।
अनि त्यो नि गरेँ। त्यो गरिसकेपछि अनि पछि यसो उ गरेको। यो काममा पनि मलाई कतिले दिएनन् के,
कामै गर्न दिएन।
दिएनन् नि।
अन्तिममा कसरी पाउनुभयो यो?
कसरी भन्दाखेरि तेरो रिक्साको नि तेरो सामानको नि जिम्मा म लिन्छु, तलमाथि के भयो भने म भएँ, मैले बेहोर्छु जे गरेर भए पनि भनेर भने कि।
हजुर।
अनि त्यति भनिसकेपछि नि कता कता मान्छेलाई सोधेको थिएँ कि मैले ऊ गर्दाखेरि उसले गर्न सक्छ या सक्दैन, कसरी गर्छ भन्ने कुरा।
हजुर।
अनि पछि उता अलिक ठुलै मान्छेलाई सोध्नु भयो क्या, अनि त्यहाँबाट हुन्छ भनेर गरेको। नभए त पहिला त मलाई त कहाँ कसरी चलाउँछ, कहाँ चलाउँछ भन्ने खालको सक्दैन होला भन्नु, सिधै भन्नुभएको थियो, तपाईँलाई गाह्रो छ सक्दैन।
सक्दैन होला। यो रिक्सा तपाईँले भाडामा हो नि त दुइटै?
रिक्सा त आफ्नै हो, अहिले आफ्नै हो।
अहिले आफ्नै बनाइसक्नुभयो?
यो यस्तो आफ्नै भन्दा पनि यो पनि आफ्नो होइन।
सुरुमा चाहिँ भाडामा चलाउनु।
यस्तो मेरो एकजना सरको चाहिँ मैले सामान बेचिदिन्छु क्या, उहाँको सामान ल्याइदिनुहुन्छ मलाई होइन, अनि मलाई बेचिदिए बापत ल तिम्रो रिक्सा रहेछ, रिक्सा ल राख तिमी राख भनेर दिनुभयो।
ए रिक्सा तिमी राख।
अनि
ए पहिला सुरुमा चाहिँ उसमा उसको उहाँ अरूको उसमा काम गर्नुभयो, काम गरी गरिकन उ गर्दाखेरि पछि चाहिँ ल रिक्सा तिमी राख भनेर तपाईँको पारिश्रमिक स्वरूप।
अर्काकोमा गएको थिएँ, उहाँले अर्को उसको सामान पनि बेचिदिनु पर्ने, अनि उहाँको सामान पनि बेचिदिने। मेरो त रिक्सा छैन सर, पैसा किन्ने पैसा पनि छैन भनेको। अनि लो रिक्सा चाहिँ छ बाबु एउटा यहाँ सोरुखुट्टेमा भनेर भन्नुभयो एकजना सरले। उहाँ चाहिँ उता यो उसको टङ गार्डन भयो, ट्रायङ्गल बकुलाहरूको ऊ हुनुहुन्छ उहाँले। अनि यहाँ सोरुखुट्टेमा छ बाबु रिक्सा, अब तिमीलाई हुन्छ भने लैजाऊ भनेर भन्नुभयो। अनि त्यहीँबाट लिएर आएँ, त्यति घिसारेर लिएर आएको अनि बनाएर चलाएको, उहाँहरूले दिनुभएको रिक्सा चाहिँ।
ए हजुर।
अनि उहाँहरूको सामान पनि बेचिदिन्छु। अनि मैले चाहिँ 4-5वटा कम्पनी, पहिला चाहिँ मैले एकजना उसको मात्रै गर्थेँ, अहिले चाहिँ 4-5वटाको गर्छु क्या, 4-5वटा गर्छु।
हजुर।
अनि सामान ल्याइदिन्छन्, अनि ल्याइदिइसकेपछि मैले अब दिउँसोभरि बेच्छु, अनि भोलिपल्ट पर्सिपल्ट पैसा बुझाइदिन्छु, फेरि बेच्छु, भोलिपल्ट पर्सिपल्ट पैसा बुझाइदिन्छु।
तपाईँलाई यो उकालोमा त अप्ठ्यारो हुन्छ होला नि दाइ, एक हातले कन्ट्रोल नहुने,
उकालोमा बनाएको छ यो लगाम यसमा,
उकालोमा जिउडो, मन्टोमा जिउ,
मुन्टोमा होइन, यस्तोमा छिराउँछु म, यहाँ छिराउँछु,
ए काँधमा।
काँधमा छिराउने। अब अरूले चाहिँ हातले तान्छन्, अब यस्तोमा समातेर तान्नुपर्ने हुन्छ।
कसरी कसरी गर्नुहुन्छ खोइ? अब अहिले त यहाँ त पाल्नै छ, तर पनि उकालोमा कसरी गर्नुहुन्छ?
अब यो हातले चाहिँ ह्यान्डलै कभर गर्ने हो जसरी पनि, अनि यसले चाहिँ यहाँ यसरी छिराउने अनि तान्ने, यहाँ हातले, हातमा छिराउने अनि तान्ने।
ए त्यो त्यता तानेर हातमा छिराउने, अन्त साह्रै अप्ठ्यारो हुन्छ होला है त्यतिखेर त।
हुँदैन। पहिला पहिला त अप्ठ्यारो हुन्थ्यो, पहिला पहिला धेरै अप्ठ्यारो हुन्थ्यो, पछाडि तान्थ्यो कहिले कहिले के हुन्थ्यो, पछि पछि चाहिँ अब बानी भइसकेपछि त्यति अप्ठ्यारो भएन। तर बानी परे पनि तपाईँको त्यो परतिरको उकालोहरूमा त माथि निक्लिने बेलामा त
आजभोलि त बानी परिसक्यो। अब काठमाडौँ फेरि समथल छैन, तराई जस्तो छैन, फेरि उकालो उकालो ओह्रालो छ काठमाडौँको।
तराई जस्तो छैन, त्यसले समस्या गरेको क्या। तर तपाईँको 500 मिटर जाने बित्तिकै उकालो भेट्नुहुन्छ, 500 मिटर जाने बित्तिकै ओह्रालो भेट्नुहुन्छ नि काठमाडौँमा, त्यस्तो खालको छ नि। अनि तपाईँको
फेरि तपाईँले त घुम्नुपर्ने हुन्छ होला काठमाडौँभरि। कहाँ कहाँ कुन कुन ठाउँ पुग्नुहुन्छ दाइ?
कहीँ कहीँ बिसाउनु पर्छ। म
प्राय बढी तपाईँको व्यापार हुने?
व्यापार हुने अब यता फनपार्कतिर राम्रै व्यापार हुन्थ्यो, फनपार्कतिर अब अहिले बन्द छ, अब माथि डाँडातिर अलिअलि छ। अनि त्यो पनि अब पैसा छैनन् भन्छन्, कहिलेकाहीँ अब चाहिँ क्रेडिट पनि छोडिदिनुपर्छ।
कति चुबारतिर पनि जानुहुन्छ?
हजुर चोबर जाँदिनँ, यता माथि रत्नपार्क, यता रत्नपार्क उतिर भद्रकाली, भद्रकालीतिर, अनि उता के अरे ज्ञानेश्वरतिर पनि जान्छु, सुकेधारतिर पनि जान्छु, चाबेल पनि जान्छु, अनि उता कोटेश्वर जान्छु, अनि उता शङ्खमूल जान्छु, अनि उता ललितपुर पनि जान्छु, सानेपा, गोसिङ्गाल, अनि पाटन पनि जान्छु।
चुबार भद्रकालीको त्यो डाँडा। हजुर। कहिलेकाहीँ तपाईँलाई बाटोमा हिँड्दै गर्दाखेरि कसैले भेटेर ल तपाईँ त यति राम्रो काम गरिराख्नु भएको रहेछ, अलि शारीरिक अशक्तता रहेछ, ल सहयोग गरौँ नि त भनेर कसैले सहयोग गर्नुभएको छ दाइ अहिलेसम्म?
अनि सहयोग भन्दाखेरि चाहिँ एकजना मान्छेले म त्यो भीमसेन खोलाको उकालोमा तान्दै थिएँ क्या, झिलमिल गोलाको उकालो देख्नु भएको छ, जस्तो लास्टै ठाडो उकालो छ, चोपातीले त्यो निकाल्नै सक्दैन खास भन्यो भने, त्यो उकालो चाहिँ त्यति डेन्जर छ क्या।
हजुर हजुर
तर म पनि बिसाएर निकाल्ने हो, बिचमा एकचोटि उभिन्छु अनि त्यहाँबाट मात्रै निकाल्थेँ।
हजुर
त्यहाँनिर उकालो तानेको हेरेको रहेछ, तर के हो मलाई थाहा भएन, त्यो मान्छे कहाँबाट आयो थाहा छैन।
हजुर
1000 रुपियाँ सर्लक्क अरूले नदेख्ने गरिकन यसरी हात मिलाएको थिएँ तपाईँलाई है भनेर यसरी दियो अरे, सुइसुई हिँड्यो कि। तर को हो को हो त्यो मलाई अहिलेसम्म थाहा छैन, त्यति नै हो त्यो सहयोग गरेको भन्ने कि के भन्ने। अनि एक दुई ठाउँ अरू पनि यस्तो भेटेको छु मैले, पर्सनल दिएको छन् तिनीहरू, पर्सनल दिएका छन् तिनीहरू, पर्सनल दिएको छ उनीहरूले।
हजुर ए हजुर
खोइ कस्तो तरिकाले दिए, म यो ऊ भनेर चाहिँ दिएन कि, यो ऊ भनेर चाहिँ दिएन कि, दिएनन् उनीहरूले।
हजुर
एकचोटि 1000 रुपियाँ दिएको छ, एकचोटि खोइ कति दिएको थियो, दिएको थियो दिन चाहिँ।
हजुर
अनि त्यो म यो हो तपाईँ यस्तो देखेर भनेर नि केही नभनिकन के यत्तिकै ल तपाईँलाई है माइन्ड नगर्नु होला भनेर यत्तिकै हिँडिदिएका छन् क्या। दुईजना कि तिनजना थिए, एकजना चाहिँ एकदम याद छ, त्यो उकालोमा मैले तान्दाखेरि चाहिँ हेरिरहेको थिएँ, अनि त्यो उकालोमा तान्दाखेरि हेरिरहेको रहेछ, मलाई पनि थाहा भएन।
हजुर हजुर हजुर
अब माथि उक्लेर चोकभन्दा अलिकति आउँदाखेरि दौडेर आयो, दौडेर आउँदा के आयो के आयो, किन आयो किन आयो, म त सामान चाहिएर आएको होला भनेको होइन रहेछ। अनि पछि उसले यसो गर्दाखेरि राख्नु है भनेर सुइसुई हिँड्यो, म यस्तो हो उस्तो हो नि भनेन।
हजुर।
अनि त्यति नै उसले देखेरै गरे होला नि सायद जस्तो लाग्छ।
तपाईँको यो दुःखद कहानी यथार्थता हामी यो भिडियो मार्फत प्रसारण गर्छौँ र हामीलाई यदि कसै दर्शकहरूले तपाईँलाई भेट्न इच्छुक हुनुहुन्छ भने हामी तपाईँलाई कसरी भेट्ने, तपाईँ नम्बर भन्न सक्नुहुन्छ? तपाईँलाई भेट्न
नम्बर हजुरले उ गर्दा पनि हुन्छ होला नि त।
तपाईँको नम्बर त दिनु पऱ्यो नि त, तपाईँको नम्बर त छ नि?
छ
ल हामी तपाईँको नम्बर डिस्क्रिप्सनमा यसको तल राखिदिन्छु। तपाईँसँग धेरै मिठो गफ भयो, तपाईँको दुःख सुखको गफ भयो। दाइ तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्
तपाईँ यसरी काम गर्दै गर्नुहोस्, हाम्रो साथ सहयोग तपाईँलाई रहनेछ।
हुन्छ,
हामी फेरि अर्को माग आयो भने हामी अर्को भिडियो पनि बनाउनेछौँ।
ठिक छ,
हस् दाइ, हस्, नमस्कार दाइ।
हस् धन्यवाद।